नमस्कार, गुड मर्निङ। The pregnancy पडकास्टको यो 21औं श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी यस 21औं श्रृङ्खलामा गर्भपतन जस्तो निकै नै सेन्सिटिभ टपिकमा रहेर छलफल गर्नेछौँ। गर्भपतन किन गरिन्छ, कसरी गरिन्छ, यी विभिन्न तरिकाका जटिलता के केहरू आउन सक्छन्, बिरामीले यसले कसरी असर पार्छ भन्ने यावत विषयमा आज रहेर हामी आजको एक्सपर्टसँग छलफल गर्नेछौँ। आजको एक्सपर्ट यस विषयमा छलफल गर्नको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आजको एक्सपर्ट लामो समयदेखि स्त्री तथा प्रसुति रोग विशेषज्ञताको क्षेत्रमा आफ्नो कार्यदक्षता दिँदै आउनुभएको एक वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, डाक्टर रमेश पौडेल सर। नमस्कार र कार्यक्रममा धेरै धेरै स्वागत।
नमस्ते नमस्ते सर।
समय निकालेर एकदम यो कार्यव्यस्तताको बावजुद मलाई समय दिएर यस कार्यक्रममा आइदिनु भयो, यो जनचेतनामूलक कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र समय नाश नगर्दै म टपिक प्रपरमा जान चाहेँ सर हजुरसँग, किनभने यो अब हामी स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएकै नाताले हजुरले यो प्रेग्नेन्सी कति इम्पोर्टेन्ट कुरा हो, कति प्रेसियस हो, झन् अहिलेको जमानामा त पहिलाको भन्दा है मोर सो हो भने गर्भपतन चाहिँ कहाँ अटाउँछ, यो किन किन गर्न अथवा जान्न जरुरी छ, यसको बारेमा के हो गर्भपतन भन्ने विषयमा अलिकति खुलाइदिनु न सर।
हजुर, हुन्छ हुन्छ सर। धन्यवाद सर प्रश्नको लागि। होइन, अब यो प्रश्नको सुरुमै हजुरले भनिसक्नुभयो होइन, प्रेग्नेन्सी चाइल्ड कति इम्पोर्टेन्ट छ होइन अहिलेको जेनेरेसनमा होइन।
त्यही त हो त।
अहिलेको जेनेरेसनमा चाहिँ अब लेट म्यारेज होइन, अब यो क्यारियर अपर्च्युनिटी होइन, क्यारियर बनाएर बच्चा बनाऊँ भन्दा अथवा एक त ढिलो बिहे हुने होइन, यो गर्दाखेरि अब इन्फर्टिलिटी बाँझोपनको अवस्था होइन बढिरहेको भयो, बच्चा बस्नै गाह्रो, अनि प्लस क्यारियरसँगै सँगसँगै प्रेग्नेन्सी पनि लानुपर्ने हुनाले धेरै इम्पोर्टेन्ट भएको हो। अब यति हुँदा हुँदै पनि के भयो, गर्भपतन भनेको सर्टेन इन्डिकेसन होइन, सर्टेन अवस्थाहरूमा चाहिँ बच्चा राख्न होइन एक त नचाहने नै हुन्छ, एक त राख्न नमिल्ने अवस्था पनि आइरहेको हुन्छ होइन। जस्तै अब अनवान्टेड प्रेग्नेन्सी होइन, अब जस्तै अहिलेको जेनेरेसनमा चाहिँ धेरै भर्खर बिहे भयो, ढिलै बिहे भएको हुन्छ, बिहे हुँदै अनि झ्याक्क बसिहाल्यो, अब यता पढाइ नै कन्टिन्यू गरिरहेको हुन्छ होइन, त्यो भएर बच्चा नराख्ने भनेर पनि धेरै आउनुहुन्छ होइन। तर हामीले त्यसलाई चाहिँ के भयो, यो अनुभवको हिसाबले होइन, यो क्यारियरमा यो दौडानको हिसाबमा देखिरहेको केसहरू, जस्तै फर्स्ट बेबी भर्खर बसेको छ भने यता क्यारियर पनि म्यानेज गर्नु, बेबी पनि एबोर्सन होइन अथवा गर्भपतन नगराउनु भन्नेतिर जान्छौँ कि धेरै। हामी प्रायः गाइनोकोलोजिस्टहरूको काउन्सिलिङ त्यही नै हुन्छ होइन।
हो, त्यही नै हुन्छ।
बिरामीहरूको उहाँको त अब होइन, अब त्यही त हो नि होइन, क्यारियर अब गइरहेको हुन्छ एउटा एक फेजमा, अब त्यसलाई ठ्याक्क होइन प्रेग्नेन्सीलाई अब प्रेग्नेन्सी भयो कि त कति चिजहरू त होइन प्र्याक्टिकल टेक्निकल सब्जेक्टहरूको त कति चिजहरू होइन अब कन्टिन्यू गर्न सकिन्न, ड्रप गर्नुपर्ने हुन्छ भन्ने हिसाबले उहाँहरूको अब त्यसलाई त हामीले साइड बाई साइड म्यानेज गर्न सकियो भन्ने सकेसम्म होइन, हाम्रो हिसाबले एज ए गाइनोकोलोजिस्ट भएको हिसाबले त हामीले त होइन कन्टिन्यू गर्न मन मिल्ने चिज त कन्टिन्यू गर्नुहोस् भनेर काउन्सिलिङतिर जानु पऱ्यो।
हो, ड्रप गर्नुपर्ने हुन्छ। हो, पर्यो पर्यो पर्यो। त्यो सर अब कन्टिन्यू गर्न मिल्ने चिज पेसेन्टले अब आफ्नो इच्छाले होइन म त कन्टिन्यू गर्दिनँ, डिस्कन्टिन्यू गर्छु, यसलाई अब फाल्छु भन्नेतिर लाग्यो भने त्यसले पक्कै शारीरिक प्रभाव पनि त पार्छ होला नि त पछाडि होइन?
पर्छ,
त्यसको विषयमा पनि सुरुमै कुरा गरिहालौँ सर, किनभने जरुरी छ जस्तो लाग्यो कि मलाई।
छ।
अलि मिसइन्फर्मेसन या मिसकन्सेप्सन एकदमै धेरै छ यस विषयमा कि यो एकचोटि फाल्छु अर्कोचोटि गरिहाल्छु अथवा अर्कोचोटि हुन्छ भने अब एभ्री टाइम केही इन्टरभेन्सन गर्दाखेरि शरीरले त्यही हिसाबले एउटा टोल लिन्छ नि त होइन, केही न केही लस हुन्छ।
हो नि सर होइन, अब शरीरको भन्नाले मेन त अब पाठेघरकै होइन, अब जुन प्रजनन अङ्गकैमा चाहिँ अब पाठेघरमा धेरै असर हुने भएको भएर एभ्री होइन हरेक पटक गर्भपतन गरेपछि त त्यो त स्कार भयो नि त होइन, अपरेसन गरे जस्तै भयो, आइदर एमए अथवा एमबिए होइन, अथवा औषधिले गर्ने त्यो पछि नै आइहाल्छ, औषधिले गर्नेमा भने कम होला होइन, अथवा सफा गर्ने औजारले गर्नेमा बढी होला भने स्कार त भयो नि त होइन।
एक्ज्याक्टली।
हामीले त्यही भएर पछिको प्रेग्नेन्सीमा अब पछिको डेलिभरीको बेला होइन औषधिको डोजहरू नै फरक पर्छ नि त होइन, कति औषधि दिने, कति मात्रा दिने, कति ड्रपमा दिने होइन, त्यो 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 पाटो नै फरक पर्छ। त्यो बाहेक अरू शारीरिक चेन्जेसहरू होइन, मानसिक चेन्जेस मेनली त होइन प्रेग्नेन्सीको त होइन हर्मोनसँग रिलेटेड कुरै गर्दैनौँ होइन, त्यो चाहिँ होइन गर्भपतन भन्यो ठ्याक्क त्योसँग मात्र बुझिन्छ होइन।
त्यही त हो त, हामी झन् मानसिक चेन्जेसको बारेमा त कुरै गर्दैनौँ। एक्ज्याक्टली,
अब अझ ब्रोड टर्म त होइन कम्प्रिहेन्सिभ एबोर्सन केयर क्याक हो मेन गर्भपतन भन्दा नि।
क्याको हो त,
अब सामान्य बुझ्दा एबोर्सन हो, हामीले सबै केलाउँदाखेरि होइन साइकोलोजिकल भयो, मेन्टल भयो, फिजिकल सबै होइन, सोसियो इकोनोमिक फ्याक्टर पनि जोडिन्छ त्यसमा, हरेक चिजहरू जोडिन्छ, कम्प्रिहेन्सिभ एबोर्सन केयर भन्छ कि यो गर्भपतन भन्दा पनि ब्रोड टर्म चाहिँ त्यो हो।
जोडिन्छ हो। ए अँ
त्यसमा चाहिँ हजुरको त्यो अब क्लाइन्टको निड के छ होइन, यो कुराहरू आउँछ, गर्भपतन किन गर्न खोज्यो उसले भनेर एसेसमेन्ट सुरुदेखि नै हुन्छ, अनि प्लस उसको शारीरिक मानसिक अवस्था होइन त्यसको त्यो पाटोसँग जोडिएको हुन्छ क्या त्यो पछाडि चाहिँ।
जोडियो हुन्छ। त्यही त सर। अब यसैमा अघि कुरा गर्दै जाँदाखेरि हामीले राख्न नमिल्ने अवस्था भन्ने पनि टर्म आयो सर। अब यो राख्न नमिल्ने अवस्थाको बारेमा अलिकति बताइदिनु न।
एउटा चाहिँ अब पेसेन्टको राइटको कुरा पनि हो नि त होइन।
हो हो,
अनवान्टेड प्रेग्नेन्सी, अब म बच्चा अहिले राख्दिनँ भन्यो भने पायो नि त उसले त होइन।
एकदम पेसेन्टको इच्छा भयो।
हामीले त अब अलिकति मोडिफाई गर्न सकिन्छ कि भन्ने हिसाबले गर्ने हो। एउटा इन्डिकेसन चाहिँ अनवान्टेड प्रेग्नेन्सी नै भयो होइन। अर्को चाहिँ अब बर्थ स्पेसिङ कम छ होइन, अब भर्खर डेलिभरी भएको छ अनि फेरि बसिहाल्ने अथवा मैले सानो छ बच्चा होइन, अब यो राख्दिनँ भन्ने कुरा पनि भयो होइन। अर्को चाहिँ के भयो, घरमा होइन अलरेडी दुईवटा तिनवटा छ फ्यामिली होइन, लगभग कम्प्लिट भयो, तर परिवार नियोजनको साधन प्रयोग गर्दा गर्दै पनि होइन बसेको हुनसक्छ नि त होइन।
पुगिसकेको छ। हो हो हो।
कन्ट्रासेप्सन फेलरको कुरा नि आउँछ। अथवा कसै कसैको चाहिँ के हुन्छ, विदेश जाने धेरै हुनुहुन्छ होइन, अब विदेश जानुहुन्छ कि परिवार नियोजन साधन प्रयोग अहिले गर्दिनँ भन्ने नि धेरै हुनुहुन्छ नि त होइन। त्यो भयो भने अनि फेरि आउँदा आएको बेला त ठ्याक्क बसिहाल्छ फेरि होइन, मान्छेलाई त्यो बस्दैन होला भन्ने सोच्नुहुन्छ क्या धेरैले, ठ्याक्क कन्फिडेन्स ठ्याक्क बसेको हुन्छ अनि बसे चाहिएको त हुँदैन, त्यस्तो केसहरू पनि धेरै आइरहेको हुन्छ अहिले।
हो हो, त्यो कन्फिडेन्स छुट्टै हुन्छ फेरि होइन। हो, ए
अनि त्यो बाहेक अरू मेडिकल इन्डिकेसन होइन हुन्छ नि सर होइन। अब जस्तै अब यो अरू अब आमाको शारीरिक मानसिक कुरामा असर पार्ने प्लस बच्चा विकलाङ्ग हुने होइन, त्यो त अब इन्डिकेसनै भयो। त्यस्तो भयो भने त राख्छु भनेर पनि राख्न नमिल्ने केसहरू नि भयो।
हो हो, नमिल्ने भयो।
त्यो बाहेक अब सिभियर कार्डियक डिजिज भयो होइन, अर्को एचआइभी इन्क्युरेबल डिजिजहरू छ भने नि नराख्नु नै भन्छ क्या, लाइफसँग इन्कम्प्याटेबल छ भने त्यो केसहरू भयो।
हो हो हो, लाइफसँगै इनकम्प्याटिबल केही छ भने होइन,
अब रेप इन्सेस्टको केसमा त अब त्यो छुट्टै भयो, त्यो त लिगल मेडिकल लिगल केस भयो।
त्यो मेडिकल लिगल केस भयो। हो, यो पनि एकदमै इम्पोर्टेन्ट कुरा त त्यसै पनि भयो।
त्यो चाहिँ
तर यस विषयमा हामी कुनै दिन छुट्टै छलफल गरौँ सर, किनभने यो धेरै नै ब्रोडर जान्छ होइन सर।
धेरै ब्रोड छ त्यही त।
अब कसरी कसरी हुन्छ अझै टपिक प्रपरमा आउँ है। अब अबोर्सन भन्ने बित्तिकै मान्छेले चाहिँ मोस्टली दबाई खाने नै बुझ्छन् कि। मैले हजुरलाई अघि पनि भने, मैले मुगुमा एक वर्ष बोन्ड गरेँ है, मुगुमा काम गर्दा त्यो ऱ्याम्प्यान्टली पाउने के एमए मिजो त जहाँ पनि पाउने, त्यो किराना पसलमा पनि बेच्दैछ, त्यो फार्मेसी त त्यसै पनि बेच्दैछ।
हजुर हजुर।
अनि उनीहरूलाई थाहै छैन कति खाने के खाने, खाएपछिका जटिलताहरू के हुन्छन्।
हो
अनि यस्तो यस्तो कम्प्लिकेसन्समा ल्यान्ड अप गर्ने कि राति 1 बजे हुल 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 ब्लिड गर्दै आएको छ, अनि 3 दिनदेखि ब्लिड भएको छ अरे, अब हिमोग्लोबिन हेरेर पुरै पेपरी व्हाइट सेतो बिरामी आइसक्यो। त्यो मुगु जस्तो ठाउँमा मैले गर्न सक्ने नै केही छैन कि, त्यहाँबाट तुरुन्त जाऊ भन्नु, प्याक गरेँ पठायो।
हो
त्यस्तो अवस्थासम्म पुग्नबाट बचाउनको लागि त यो जान्न जरुरी छ नि त होइन सर।
हजुर सर हजुर।
त्यही भएर अलिकति अलिकति कुन कुन खाले अबोर्सन हुन्छन्, कसरी कसरी गरिन्छ भन्ने कुरोमा अलिकति स्पष्ट गरिदिनुहोस् न सर।
मेनली यो यसमा नि योभन्दा अगाडि अलिकति जाउँ है त।
हजुर प्लिज। हजुर।
यसमा चाहिँ मेनली प्रोपर एसेसमेन्ट र काउन्सिलिङको पाटो पनि धेरै आउनुपर्ने हुन्छ। एसेसमेन्ट भनेको जस्तै हजुरको मुगुतिर अब दुर्गममा त होइन भिडियो एक्सरेको सेवा अब अहिले त अलिकति होला, त्यो बेला थिएन होला होइन।
थिएन हो।
अनि प्लस अलिकति अलिकति एसेसमेन्ट गरेर अब कस्तो भइदिन्छ भन्दा अब जस्तै युपिटी के प्रेग्नेन्सी टेस्ट गर्नुहुन्छ, पोजिटिभ आएपछि औषधि खाइहाल्ने चलन छ के होइन।
ओके।
होइन त्यो गर्नु भएन क्या। मेन भेरी अर्ली पनि कहिलेकाहीँ अब पाठेघरमै भर्खर बस्न लागेको हुन्छ, भेरी अर्ली खाँदा नि यसो ब्लिडिङ भयो जस्तो हुन्छ, कन्टिन्यू भइदिन्छ क्या यता, त्यो एउटा पाटो भयो।
ए
दोस्रो चाहिँ कहिलेकाहीँ पाठेघरमै बसेको छैन कि पाठेघर बाहिर बसेको कि, बाहिर बसेको भयो भने अब इक्टोपिक प्रेग्नेन्सी होइन, त्यो अब छुट्टै टपिक भयो।
हो त।
इक्टोपिक भएर रप्चर भएर एमए खाएर इक्टोपिक भएको केसहरू पनि धेरै आएको हुन्छ सर।
हो हो हो, त्यही गर्न भएन हो, मेजर बर्डन हो त्यही त है, इमर्जेन्सी बर्डन हो झन् त्यो त।
त्यसलाई नै अन्डर एस्टिमेट गर्नुहुन्न, हामी यही फिल्डमा भएको भएर देखिरहेको हुन्छौँ कि मेजर बर्डन। त्यही भएर हामीले अब आजकल त धेरै जनचेतना बढिसक्यो, एटलिस्ट आउनुहुन्छ सुरुमा ल भिडियो एक्सरे गरौँ है भने पाठेघरभित्र आएपछि होइन खायो भने त अनि त्यो कम्प्लिकेसनहरू मिनिमाइज हुने भयो एउटा। दोस्रो चाहिँ के भयो, त्यो पहिल्यै काउन्सिलिङ गर्नुभयो, यो यो हुन्छ है भनेर स्टेप थाहा भएपछि नै उहाँहरूले त्यो गर्न सक्नुहुन्छ।
हो, तयारी त्यही रहन्छ।
जस्तै तयारी त्यो अनुसार हुन्छ, मेन्टल्ली नै प्रिपेयर्ड हुनुहुन्छ होइन, औषधि यसरी खाने यसरी खाने, अब धेरै ब्लिडिङ भयो आउनु भने हुन्छ होइन, अथवा त्यो केही कम्प्लिकेसन भयो भने त्यो अनुसार म्यानेज गर्नु भने हुन्छ।
हो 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 हो
त्यो भयो भने त सजिलो हुने भयो नि त।
हो नि,
त्यो भयो भने लास्टमा ल्यान्ड अप त्यो हेमोग्लोबिनै पुरै ड्रप भएर होइन पुरै सकमा आएको केसहरू नै हुन्छ, यहीँ सुगममै नै हुन्छ कति होइन, यहीँ हुन्छ।
त्यही त यहीँ हुन्छ है, अचम्मको कुरै होइन हाम्रो लागि।
त्यो काउन्सिलिङ नपुगेर हो क्या, मेडिकल जाने ठ्याक्क खाने, कति बेला खाने, के गर्ने, कसरी खायो, खाना प्रोपर टेक्निक भन्दा होइन, खानेलाई पनि थाहा छैन, कम्प्लिकेसन त्यसरी नै बढी भयो
त्यही त। दिनेले पनि भन्दा छैन, खानेलाई पनि थाहा छैन, हेर्नेलाई पनि झन् केही पनि थाहा छैन।
त्यो भएको हुन्छ।
विकराल परिस्थिति होइन त सर यो हाम्रो देशको।
त्यही हो सर,
अब अझै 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 कम्पेयर गर्ने हो भने त हजुरले भने जस्तै अहिले त निकै नै परिवर्तन आइसक्यो, जानकारीमूलक कुराहरू कति छन् होइन।
परिवर्तन भयो।
अब सोसियल मिडियामा पनि कति राम्रोसँग नेपाल सरकारले पनि धेरै मिहिनेत गरिसकेको छ, त्यो परिवर्तनको त्यो त देखिन्छ नै, तर पनि जति छ त्यो पनि राम्रो होइन भन्ने।
हजुर। यसपछि अब हजुरले भनेकैतिर जाउँ होइन।
हजुर हजुर, हो हो नि।
यसको अब मेडिकल हजुरले भने जस्तै औषधि खाने जस्तै बुझिन्छ भन्ने हो। मेनली हामीले ब्रोडली डिभाइड गर्दा होइन, पब्लिकले नै बुझ्ने होइन, हामीलाई पनि सजिलो हुने हिसाबले चाहिँ दुई भागमा होइन, एउटा त औषधि खाने, एउटा सामान्य भाषामा चाहिँ सफा गर्ने होइन, त्यही हो, मेनली दुइटा हो, मेनली दुइटा सफा गरिदिने त्यो भयो।
सफा गर्ने, हो, डाक्टरले नै सफा गरिदिने। हो। अब यो मेडिकलतिर चाहिँ सबभन्दा सुरु गरौँ सर। अब मेडिकलतिर हजुरले भन्दैन के कसरी कसरी जान्छ, जटिलता के हुन्छ भनेको चाहिँ बिस्तारै बिस्तारै जाउँ।
मेडिकलको चाहिँ अब कम्बी प्याक नै आउँछ होइन, मिफेप्रिस्टोन र मिजोप्रोस्टोलको डिफ्रेन्ट कम्पनीको नाम मेडाबोन, अब त्यो डिफ्रेन्ट कम्पनीको नाम भयो, एउटै पत्तामा आउँछ।
एउटै पत्तामा दबाई आउँछ होइन त? त्यसरी एकदम जेनेरिक भएर भनिदिउँ सर।
एउटा चाहिँ छुट एउटा चाहिँ एउटा चाहिँ अब मेरी प्रेस्ट भनेर नि आउँछ गभर्मेन्टको, मेनली गभर्मेन्ट सप्लाईको भयो अथवा अरू अरू कम्पनीहरूको भए पनि फर्मुलेसन त्यो एउटै हुन्छ सबै होइन।
ए हो, एउटै हो, हो,
अब एउटा ठुलै एउटा स्ट्रिपमै आउँछ, माथि चाहिँ ठुलो चक्की हुन्छ त्यो मिफेप्रेस्टोन भनेको 200 mg को, तल चाहिँ चारवटा मसिनो चाहिँ सानो चारवटा चक्की हुन्छ होइन।
हो हो, हो,
ठ्याक्क त्यो अब प्रोपर एसेसमेन्ट काउन्सिलिङ सबै गरेपछि होइन, अब ठ्याक्क औषधि खाने तरिका सिकाउनु पर्दा चाहिँ अब मिफेप्रेस्टोन चाहिँ ओरली होइन, अरू हामीले ग्यास्ट्रिकको औषधिहरू जसरी खान्छौँ त्यसरी नै ठुलो चक्की चाहिँ ओरली मुखबाटै खानु पर्यो, पानीसँगै निल्ने।
हो हो, ठुलो चक्की चाहिँ ओरली मुखबाटै खानु पर्यो, पानीसँगै निल्नु पर्यो।
अनि त्यसको 24 घन्टामा त्यो चारवटा होइन जिब्रो मुनि राख्नुहोस् भनेर भन्छौँ क्या मेनली चाहिँ जिब्रो मुनि अथवा पाठेघरको मुखमा पनि राख्न मिल्यो होइन, त्यो मिल्छ।
ठिक।
हस्पिटल सेटअपमा भयो भने सजिलो, नत्र घरमा त्यो राख्न नि गाह्रो हुन्छ नि त, जानिन्न त्यो ठाउँ होइन, अप्ठ्यारो ठाउँ पनि हो अलिकति होइन।
जाँदा पनि जाँदिँदैन, ठाउँमा पुगिँदैन, खस्न सक्छ। हो हो।
त्यो हिसाबले चाहिँ जिब्रो मुनि च्याप्नु भनेर, अन्त जिब्रो मुनि अथवा यता गालाको यताभित्र होइन, त्यो चाहिँ मेनली जिब्रो मुनि च्याप्नु भनेर भन्छ। 15-20 मिनटमा त होइन त्यो अनि आफै अब्जर्भ भएर जान्छ।
त्यो आफै अब्जर्भ भएर जाने भयो।
अनि बिस्तारै क्राम सुरु हुन्छ होइन, बिस्तारै।
कति समय लाग्छ सर यो दबाईको मिफेप्रिस्टोनको 24 आवर्सपछि मिजो मुखमा हाल्यो, मिजोको कति समयपछि बल्ल क्राम्प सुरु हुन्छ भने?
मिजोको 2-3 आवर्समै बिस्तारै अप्ठ्यारो सुरु हुन्छ, अनि बिस्तारै महिनावारी जस्तै क्राम्पमा चाहिँ अनि याद गर्नु भने हुन्छ हामीले।
ए
यस्तै अब त्यो जस्तै अब हामीले एसेसमेन्ट गरिसकेका हुन्छ होइन, एसेसमेन्ट गरेपछि अनि याद गर्नु भने हुन्छ, त्यो चाहिँ यस्तै मासुको टोक्रा जस्तो सानो गएको याद गर्नु है भनेर भने हुन्छ। कति धेरैले त याद गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ होइन, त्यो यस्तो भयो भनेर।
ए ए यस्तो भयो भनेर।
अनि ब्लिडिङको पनि होइन, त्यो गएपछि कति ब्लिडिङ हुन्छ होइन, हेभी ब्लिडिङ भयो, प्याड 2-2 घन्टामा फेर्न पऱ्यो होइन, त्यो भयो भने एब्नर्मल भयो, ठ्याक्क चोक्टा गयो अनि सामान्य मेन्स्ट्रुअल ब्लिड जस्तै होइन, त्यो भयो भने बुझ्नुहुन्छ नि त, पिरियड हुँदा जस्तै ब्लिडिङ चाहिँ हुनसक्छ है भनेर पठाउँछौँ होइन।
सर अनि कति लामो समय चल्छ यो क्राम्प्स, ब्लिडिङ, यो निस्किने?
त्यो 4देखि 6 घन्टा जस्तै, 4देखि 6 घन्टा
4 देखि 6 घन्टासम्म सक्छ। त्यो समयसम्म सबै कुरो राम्रोसँग भयो भने कम्प्लिटली अबोर्ट भइसकेको हुन्छ।
राम्रोसँग भयो, कम्प्लिट भयो, त्यो भयो।
त्यसपछि बिरामी आफ्नो फेरि सामान्य दिनचर्यामा फर्किन्छ सर?
2-4 दिन रेस्ट गर्ने त भइहाल्यो, मेनली पेल्भिक रेस्ट होइन, गह्रौँको भारी कुराहरू नउठाउने होइन, अब शारीरिक सम्पर्कमा बस्न मिलेन होइन, अप्ठ्यारो हुन्छ त्यो बेला मिलेन होइन, एटलिस्ट मोटामोटी 1 विक भयो भने त होइन बिस्तारै कम्प्लिट भयो, अनि यता कम्प्लिकेसन नि केही आएन, पेन पनि घट्दै गयो, ब्लिडिङ पनि भएन होइन, अरू हिसाबले कम्फोर्टेबल भयो भने त अनि त्यसपछि 1 विकपछि त रिज्युम गर्न सकियो नि त।
2-4 दिन। 3-4 दिनको समय होइन? रिज्युम गर्न मिल्यो। सर अब यसमा एउटा प्रश्न आयो कि मेरो, अब बिरामीले एकदम राम्रोसँग पनि हेरेको छ, चोक्टा पनि एक्सपेल आउट भएको छ, सबै कुरो भएको छ, अब एक हप्तापछि तपाईँले फलोअपमा बोलाउने, भिडियो एक्सरे गरेर कन्फर्म गर्ने यो प्रोटोकलमा रहन्छ, गर्नुपर्छ गर्नु पर्दैन, राम्रो कुरा हो?
यो प्रोटोकलमै त गभर्मेन्टको त फेरि गभर्मेन्टकै प्रोटोकलमा त फेरि भिडियो एक्सरे पनि छैन, त्यो गाह्रो छ कि प्रोटोकल अनुसार गर्नु चाहिँ होइन।
छैन छैन, हो ठिक ठिक।
भिडियो एक्सरे अनुसार भिडियो एक्सरे गर्नु भन्दैन, क्लिनिकल एसेसमेन्ट गर्नु भन्छ गभर्मेन्टकैमा चाहिँ, तर प्र्याक्टिकल एस्पेक्ट फेरि गाह्रो छ होइन।
ए ए क्लिनिकल्ली हेर्नु भन्छ। ठिक हो नि, हो नि, थ्योरी र प्र्याक्टिकलमा धेरै डिफ्रेन्स छ नि त फेरि।
प्र्याक्टिकल एस्पेक्टमा चाहिँ भिडियो एक्सरे गरेरै हामीले विक पुऱ्याएर होइन, विकको कुरा नि जस्तै अब युजल्ली हामीले यामा दिनेको 6 हप्ता पुगेपछि हो कि 6 विक्स पछि, 6 विक्सदेखि 9 विक्सको बिचकोलाई चाहिँ औषधि नै दिने भन्छ गभर्मेन्टको प्रोटोकलमा नि होइन।
ए अँ ए अँ हो।
6देखि 9सम्म औषधि दिन मिल्छ भन्छ, अनि 6देखि 12सम्म सफा गर्न मिल्छ होइन। युजली औषधि चाहिँ 9 हप्तासम्मको लागि दिन्छ, सफा गर्न चाहिँ 12 हप्तासम्मको हो।
ए अँ ए अँ यसैमा अझै क्ल्यारिटी चाहियो सर मैले।
अनि त्यसपछि फलोअप चाहिँ हामीले युजल्ली हस्पिटल सेटअपको होइन त फलोअप राखिहाल्छौँ होइन, केही समस्या भयो भने चाँडै आउनु, नत्र होइन 10-12 दिन 2 विक्सभित्रै के फलोअप आउनु है भन्यो भने हामीले यो इकोनोमिक हिसाबले नि पैसा पनि बिरामीलाई फेरि बिल काट्नु पठाउनु परेन, त्यस्तै भिडियो एक्सरेमा रिभ्यू गराइदिएपछि त उनीहरूको इकोनोमिक बर्डन नि कम भयो नि त होइन।
अँ हो। हो, परेन, हो हो
फेरि आयो फेरि भिडियो एक्सरेको पैसातिर भन्नु परेन होइन, एक हप्तादेखि 7-10 दिनमा आयो भने त अनि ठ्याक्क त्यही भएर अनि त्यसैमा एकचोटि रिभ्यू गऱ्यो होइन, ठ्याक्क सजिलो हुन्छ।
परेन, पहिल्यै ट्रमाटाइज भएर आएको हुन्छ बिरामी। कति कति सेन्सिटिभ कुरा हो कि सर, हेर्नु न, अब हामी त जीवन मृत्युमा डिल गर्ने, दुःखका न्युजहरूमा मात्रै डिल गर्ने मोर हाम्रो त प्रोफेसन हो नि त होइन। अब त्यो बिरामी आउँदाखेरि उसले कति पीडा बोकेर आएको हुन्छ, कति त्यो इमोसनल बर्डन हुन्छ उसको।
एकदम गाह्रो हुन्छ सर। जस्तै ओपिडीमा उसले हामीसँग त अब एज ए मेल गाइनोकोलोजिस्ट छौँ, सिस्टर पनि हुनुहुन्छ होइन, उनीहरूलाई अब कम्युनिकेसन गर्न नि सुरुमा त ठ्याक्क गाह्रो हुन्छ नि त होइन, ओपन अप हुन गाह्रो हुन्छ होइन।
हो हो नि, ओपन अप हुन गाह्रो हुन्छ, ट्रस्ट गर्न गाह्रो हुन्छ।
त्यही भएर अब हरेक कुराहरू होइन, अब केही कसैले केही भन्छ कि ल नराम्रो पो सोध्छ कि भन्ने हुन्छ।
हो त, हो त,
बिरामीलाई त अब त्यो कम्फोर्टेबल बनाउने काम त होइन क्लिनिसियनको अथवा जसले सेवा प्रदायकको त हुनै पऱ्यो, जुन केसमा पनि त्यही हो, तर यसमा अझ अझ अलिकति गाह्रो हुन्छ होइन।
हो, पऱ्यो पऱ्यो, एकदम हो, एकदम मोर सो।
तर त्यो त्यसरी गर्नुहुन्न। कति केसहरू हामीले पनि सुनिन्छ नि त होइन, ए बच्चा होइन के अरे अब परिवार नियोजनको साधन प्रयोग गरे भए हुन्थ्यो, किन राखेको बच्चा होइन भन्नेको त्यो बिरामीले जजमेन्टल एटिच्युड चाहिँ धेरैको हुन्छ, आइरहेको हुन्छ अब त्यो होइन।
हो त, जजमेन्ट पास गर्ने। हो,
अब पर्सनल्ली हरेकले आफ्नो हिसाबबाट त्यो नगऱ्यो भने त आउँथेन, तर अब कहीँ कहीँ होइन अब सबै ठाउँमा राम्रै हुन्छ म त भन्न सकिन्न होइन।
छँदै छैन, छँदै छैन।
त्यो हुँदा चाहिँ त्यो चाहिँ अलिकति पिन्च हुन्छ कि ला किन यस्तो भन्यो होला होइन भन्ने हिसाबले।
त्यही त मैले त्यही भन्नु खोजेँ। हो त, हो त।
उसलाई त सहयोग गर्न बस्या हो नि त, हेल्प गर्न बस्या हो, आफूले सकिन्न भने चाहिँ प्रोपर सल्लाह दिने त हो नि।
मानवीय संवेदना बिर्सिन भएन होइन त सर?
त्यो कुरा त्यही बिर्सिनु भएन मेन कुरा।
एकदमै जरुरी।
अब त्यो त बेसिक हो, अब यसमा चाहिँ अझ बढी हुन्छ क्या, यसमा बढी हुन्छ।
एक्ज्याक्टली।
त्यो बिरामीलाई सुरुमै कम्फर्टेबल बनाउन सकियो भने उसको पछिको जर्नी, एबोर्सनको जर्नी सहज हुन्छ क्या।
सहज हुन्छ।
अथवा पछि कम्प्लिकेसन आउँदा नि उसले ठ्याक्क त्यही भेट्न सक्छ नि त, सर यस्तो गरेको थिएँ यस्तो भयो भन्न सक्छ होइन।
हो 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 हो, त्यो ऱ्यापो बिल्डिङ एकदम इम्पोर्टेन्ट भएर जान्छ यसमा।
त्यो पाटो चाहिँ जोडिन्छ र त्यो त सबैमा भयो, यसमा अझ बढी छ क्या।
हो हो,
अनि बिरामीलाई कस्तो हुन्छ भन्दा जसले हेऱ्यो नि त्यस्तो अब प्र्याक्टिकल्ली क्या, जसले सुरुमा हेऱ्यो अनि पछि पनि त्यसैले हेरिदियोस् भन्ने हुन्छ क्या।
यसमा अझ हो।
जस्तै औषधि दिँदा पनि उसैले काउन्सिलिङ गरोस्, उसैले दियोस्, पछि सफा गर्नु पऱ्यो भने मेनली अझ सफा गर्नु पऱ्यो भने कति सोध्छ नि त, हजुरले गर्ने हो भनेर सोध्छ नि त होइन।
ए हो हो, एकदमै धेरै सोध्छ यो प्रश्न चाहिँ आउँछ।
त्यो यसमा त होइन उसलाई त कम्फोर्टेबल हुन्छ, उसलाई सबै। अब मेडिकल्ली त के हुन्छ, जस्तै मैले हेरेको केस हजुर पनि त्यही विशेषज्ञ हुनुहुन्छ भने त एक पेपर हेर्दा अथवा सोद्धा थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
तर बिरामीलाई त के लाग्छ, मेरो केस डक्टरलाई सबै थाहा छ, यसले राम्रो गर्छ भन्ने त्यो कन्फिडेन्स त बिल्डअप भइसकेको हुन्छ नि त।
भइसकेको हुन्छ नि। हो नि, हो नि सर, एकदम हो।
त्यो पाटो नि हुन्छ इम्पोर्टेन्ट एउटा।
सरको आफ्नो यो एक्सपिरियन्सेसमा आजको दिनसम्म यो मेडिकल अबोर्सन, सर्जिकल अबोर्सन गर्दाखेरिको एकदम केही सुनाउन मन लागेका एकदम स्ट्राइकिङ केही स्टोरी छ जसले चाहिँ हजुरलाई लाग्छ कि यो जनचेतनामा एकदमै धेरै हेल्प गर्छ भने प्लिज हामी I welcome it very much है सर, किनभने मोर इफेक्टिभ भएर जान्छ कि यस्तो।
यस्तो चाहिँ छ, त्यसमा मैले एउटा सेयर गरिहालौँ, लास्ट 2-3 महिना अगाडिको हो, अफिसियलै स्टाफको होइन, नाम त अब उल्लेख नगरौँ, अफिसियल स्टाफको पारिवारिक सपोर्ट चाहिँ अलिकति कमै हुँदो रहेछ कि यसमा।
प्लिज भन्नु न सर। ए हजुर।
उहाँकोमा चाहिँ होइन धेरैमा चाहिँ कम भएको देखिन्छ, देख्न चाहिँ उहाँकोमा चाहिँ अलि धेरै भएको कि उहाँले सेयरै गर्नुभयो कि सहकारीमा काम गर्ने हो स्टाफ, बिदा नि मिलाउन गाह्रो छ नि त अफिसमा होइन, प्राइभेट जब बिदा मिलाउन गाह्रो।
ए हो नि, अहिले त कर्पोरेटमा त।
त्यसमा चाहिँ बिचरा एबोर्सनको लागि नै आउनुभएको थियो। अनि औषधि खानुहुन्छ, अब 6 विक्सको थियो कि 6-7 विक्सको, अनि बच्चा घरमा सानो, बच्चा सानो, यता सहकारीमा जब गर्ने होइन, अनि हस्बेन्डको पनि जब होला कतै होइन, दुईजनै जब होल्डर भएर नराख्न लगाएको भन्नुभयो सुरुमा। अनि त्यसपछि पछि म्याम अब यस्तो यस्तो छ, अब सफा गर्न नि मिल्छ, औषधि खान नि मिल्छ होइन भनेर सबै काउन्सिलिङ त्यहाँ गरिन्छ। हामीले त बिरामीको चोइस अनुसार जाने हो, फाइदा बेफाइदा सबै भन्ने हो, प्रोसिड्युर सबै बताइदिने हो, यसरी सफा गर्ने हो अथवा औषधि खाने हो भने यसरी खाने हो भनेर भनिन्छ।
हो नि।
त्यसपछि त उहाँहरूको चोइस हो नि त, म यो गर्छु है भनेपछि अनि त्यसरी जाने हो।
हो नि।
अब कसै कसैले त्यसैमा नि अनि के हुन्छ अनि के भन्नुभयो, अनि पछि होइन अफिस छ, फेरि औषधि खाँदा अब फेरि औषधि खाएपछि फेरि ब्लिडिङ भयो, फेरि भयो भने सफा गर्नुपर्ने हुन्छ, भयो भने सफै गरिदिनु, सफा गरेपछि क्लियर हुन्छ, त्यो भएपछि मलाई अफिस जान नि होइन 2-4 दिन रेस्ट गरेर जान मिल्छ भन्नुभयो।
ए अप्ठ्यारो ठाउँमा पर्यो के भयो भने भन्ने।
अनि पछि उहाँहरूले औषधि राखियो, औषधि राखेर पछि सफा गर्ने बेलामा चाहिँ सेयर गर्नुभयो कि पछि उहाँ यति चिन्तित हुनुभयो कि हस्बेन्डले सपोर्ट नगरेर के सँगै चाहिँ सँगै बस्नुहुन्छ, तर यो यसमा चाहिँ त्यति केयर नगर्ने के, त्यो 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 चाहिँ सुनाइरहनु भएको थियो।
ए
पछि पनि कम्प्लिकेसन भएर आउनुभएको थियो, कम्प्लिकेसन भन्नाले पेट दुखेर आउनुभएको थियो।
हो।
पछि त्यो इस्यु चाहिँ अझ पछि सुनाउनु भयो, पछि पेट दुखेर आउनुभयो होइन रिपिटेड, अनि ठिकै छ म्याम भनेको, यस्तो गाह्रो भइरह भन्नुभयो, किन गाह्रो भयो त भनेर यस्तो सोध्दै जाने क्रममा त्यो पाटो पनि जोडियो क्या, यता सपोर्ट साइकोलोजिकल पाटो धेरै रहेछ क्या यो, त्यस्तो पाटो धेरै हुन्छ।
ए ए हो हो हो, एकदमै के sir, tip of the iceberg phenomenon भन्छौँ जुन हामी कि जुन चाहिँ देखिन्छ त्यो चाहिँ अब हामीले देख्ने कुरा भइहाल्यो, तर लुकेका कुरा कति छन् जुन खोताल्दाखेरि लहरो तान्दा पहरो गरिदिन्छ भन्छ नि, जुन निस्किन्छ त्यो त अथाह छ नि।
tip अफ the आइसमा त्यही त देखिँदैन, हो नि, पर त्यही त
किनभने एउटा महिलाको पीडा त एकदम रेयरली हामी बुझ्न सक्छौँ कि कति कुरो त उसले एक्सप्रेस पनि व्यक्त पनि गर्न सक्दैन हामी अन्जान मान्छेलाई होइन।
हो,
त्यो बिस्तारै सायद परिवर्तन आउँदै जान्छ।
बिस्तारै आउँदै जान्छ,
किनभने अब मेरो चाहिँ यो कार्यक्रमको मेन मेजर योगदान चाहिँ म के चाहन्छु भने यो चाहिँ जानकारीमूलक कुरो बिस्तारै बढ्दै जाँदाखेरि सबैले यो मानसिक र साइकोलोजिकल आस्पेक्ट चाहिँ मोर ध्यान दिउन् होइन, किनभने हामी त एकदम फिजिकल कुरा मात्रै हेर्छौँ नि त, काटेर रगत आयो
एस्पेक्ट नै ध्यान दिनुपर्छ। त्यही भएर कम्प्रिहेन्सिभ एबोर्सन केयरमा चाहिँ बिरामीको निड के हो, त्योसँग एसोसिएटेड फ्याक्टरहरू नि त्यो गर्नु भन्छ कि होइन, अथवा त्यसमा चाहिँ अझ अझ लिङ्केज होइन के गर्नु, अब यो कानुनी प्रावधान अनुसार गर्ने त भइहाल्यो, लिङ्केज चाहिँ जस्तै आफूले होइन यो पो हामी सुगममा हो र गर्छौँ होइन, जस्तै हजुरको स्वास्थ्य संस्था स्वास्थ्य चौकीहरूमा नि हुन्छ नि त मेडिकल एबोर्सन, त्यहाँ नि तालिम प्राप्त स्वास्थ्यकर्मी हुनुहुन्छ, जस्तै त्यहाँ सक्नु भएन, गाह्रो लाग्यो, अथवा त्यहाँ एमए गरियो सपोज त्यहाँ भने कम्प्लिकेसन आयो, ब्लिडिङै भयो भने पनि ठ्याक्क लिङ्केज गर्नु क्या, प्रायः स्वास्थ्य संस्था सरकारी स्वास्थ्य संस्थासँगै गर्नु भन्छ, भएन भने प्राइभेट स्वास्थ्य संस्थासँग यसरी कम्युनिकेसन गरेरै पठाउनु भन्छ क्या, त्यो त्यहाँसम्म भन्छ कि यो कम्प्रिहेन्सिभ एबोर्सन केयरले फ्यामिली प्लानिङको एस्पेक्ट भइहाल्यो, सजिलो होस्, मेन बिरामीलाई कम्फोर्टेबल होस्, कम्प्लिकेसन नआओस् भन्ने हिसाबले, आएको पनि टाइममै म्यानेज होस् भन्ने हिसाबले हो, बिरामी कम्फोर्टेबल त्यही हो, त्यही हो।
हो जरुरी। हो नि, हो नि, हुनुहुन्छ। ए हो हो हो, ए ताकि सजिलो होस् उहाँहरूलाई पनि फलो गर्नलाई। हो हो हो, बिरामी कम्फर्टेबल हुनुपर्छ भन्ने त मेजर पोइन्ट हो नि त होइन, जहिले पनि अब मेडिसिनमा आउने कुरो त्यो पनि हो, धेरै फरक पर्छ।
त्यसले नि फरक पार्छ नि त। जस्तै शक्तिखोरको सिस्टरले अब म बक्कुलर छु, त्यहाँ केही प्रब्लम भयो फोन गरेर पठाइदिनु भयो भने त्यसको इमिडिएट एक्सन भइहाल्छ। अरू अरू केसमा नि भइरहेछ, यो केसमा नि भइहाल्छ होइन।
एकदम एकदम हो,
होइन, ठ्याक्क सिस्टरले फोन गर्नुभएको थियो यो भएर रहेछ भने ठ्याक्क थाहा भयो, न त बिरामी आउँछ त्यहीँ हराउँछ, कता कता हराउँछ होइन।
थाहा हुन्छ। एकदम एकदम एकदम।
त्यो इस्यु छ।
प्लस बिरामीको साइकोलोजीमा कसरी असर पर्छ भने मेरो बारेमा खबर भइसकेको छ, म पुग्ने बित्तिकै मैले केयर पाउँछु,
खबर भइसक्यो, पुग्ने बित्तिकै राम्रो रेस्पोन्ड गरिदियो भने त उसको आधी समस्या त त्यहीँ समाधान हुन्छ नि त।
त्यहीँ सकिन्छ। त्यही त, यो कुरो हामीले नबुझेको हो जस्तो लाग्छ कि सर है, किनभने सानो कुरो तर कति ठुलो कति प्रभावकारी है सर।
त्यही त यो कुरा
अब अलिकति अझै मैले जोड्न चाहेँ, यो 6 to 9 विक्समा मेडिकल एबोर्सन गर्न मिल्छ भन्ने कुरो गर्नु। अब मान्छेले, मैले प्रब्लम यही हो हाम्रो कि सोधेर त खाँदैनन्, सोधेर म मेरो 6 हप्ता भयो 9 हप्ता भयो भने खाने त एकदमै कम पपुलेसन छ, नसोधिकन भ्याट्ट खाइदिने पपुलेसन धेरै छ। अब 6 विक्सभन्दा अगाडि खायो र 9 विक्सभन्दा पछाडि खायो भने यसले पार्ने प्रभाव कसरी फरक पर्छ?
यस्तो छ, भेरी अर्ली प्रेग्नेन्सीको पनि रिसर्चहरू त छ होइन। भेरी अर्ली भनेको 5 विक्स प्लस होइन, 4 विक्स आउने बित्तिकैको 4 विक्स 5 विक्स हो।
युपिटी पोजिटिभ आउने बित्तिकै खाने कुरा गर्नुभयो जुन अघि हजुरले।
भेरी अर्लीको पनि रिसर्चहरू त छ। अब त्यसको म बुटोल हुँदा पनि रिसर्च भएको थियो यसको, हामीले नि गरेका थियौँ होइन।
ए हजुर,
त्यसको सक्सेस रेट अलि यो जुन 6 to 9 विक्सको जस्तो छैन कि, त्यसमा इन्कम्प्लिट हुने अथवा एउटा त हजुरको जाँदै नजाने, मैले अघि भने नि ब्लिडिङ यति हुने, स्पटिङ मात्रै हुने, स्याक चाहिँ भित्रै भयो भने त कन्टिन्यू भयो, पछि आउँछ बिरामी, एक गयो होला भन्ने हुन्छ, पछि 5 महिना 6 महिनामा होइन होइन आउँछ होइन।
ए स्पटिङ मात्रै हुने तर नजाने। ए डेलिभरीकै लागि आउने भयो त्यसपछि त।
एउटा त्यो भयो। अर्को चाहिँ इन्कम्प्लिट हुने सम्भावना पनि बढी भयो कि।
ए इन्कम्प्लिट भयो भने त त्यसपछि मोर कम्प्लिकेटेड हुने भयो सर होइन, इन्फेक्सन।
इन्कम्प्लिट भयो भने ब्लिडिङ भयो भने कम्प्लिकेट भयो, इन्कम्प्लिटको नि फेरि म्यानेजमेन्ट थोरै छ, त्यस्तो छ भने कहिलेकाहीँ औषधिले पनि जान्छ होइन, यत्तिकै सामान्य औषधिले। अनि सेकेन्ड लाइनमा चाहिँ हजुरको मिजोप्रोस्टोल नै हो, त्यसको डोजहरू चाहिँ फरक छ।
ए डोज फरक छ।
त्यसमा चाहिँ इन्कम्प्लिटमा चाहिँ अब साइज हेरेर, त्यसको साइज हेरेर 2 ट्याब अथवा 3 ट्याब मेनली होइन, 3 ट्याब जिब्रो मुनि राख्ने भनेर दिने होला, त्यो भयो।
ए ओके, हामी अलिक त्यतातिर नजाउँ सर,
अनि त्योभन्दा अझ धेरै भयो भने चाहिँ त सफाइ होइन गर्नुपर्ने हुन्छ भनेको।
गर्नुपर्ने हुन्छ सर। अब मेडिकल्ली त हामीले यो गऱ्यौँ, अब यसको मेडिकल्लीको मेजर जटिलताहरूमा अलिकति तपाईँले प्रस्ताइदिनुहोस् न। अब बिरामीले के चाहिँ थाहा पाउनुपर्छ, मैले मेडिकल एबोर्सन गरेँ दबाई खाएँ भने मलाई वर्स्ट केस सिनारीमा म कहाँ ल्यान्ड अप गर्न सक्छु भन्ने कुरोमा?
मेनली चाहिँ मेडिकलको चाहिँ अब एउटा त औषधिको एलर्जीहरू त जसको नि हुने भयो होइन, त्यो एउटा पाटो भयो। कसै कसैलाई चाहिँ मिजोप्रोस्टोलको एलर्जी भेटिन्छ क्या, त्यो एउटा पार्ट भयो।
ए
दोस्रो पार्ट त
त्यो एलर्जी भनेको एनाफाइलेक्सिस लेभलमै एलर्जी हुन्छ कि सामान्य चिलाउने?
होइन, त्यो सामान्यदेखि बढी एनाफाइलेसिसमै त देखाएको छैन मैले, सामान्य ऱ्यासेसहरू आउने होइन, त्यो हुनसक्छ कहिलेकाहीँ चाहिँ।
देखाएको छैन। ए ओके, ए ओके,
अर्को चाहिँ मेन त मेडिकलको त ब्लिडिङै हो, ब्लिडिङै हो मेडिकलको, किन त्यसको चाहिँ त्यही अब ब्लिडिङ त्यसलाई चाहिँ याद गर्नु पऱ्यो।
ब्लिडिङै हो।
त्यो
केही रिस्क फ्याक्टरहरू छन् सर, यस्तो महिलालाई धेरै ब्लिडिङ हुन सक्ने सम्भावना जसले चाहिँ याद गर्नुपर्छ भन्ने केही रिस्क फ्याक्टरहरू छन्?
मेडिकलमै त त्यो सानो विकको हुन्छ, जस्तै भएर डोजहरू नि एउटै हुन्छ नि हजुरको सबै। रिस्क फ्याक्टर ब्लिडिङको त ब्लिडिङ डिसअर्डरहरू भएको अथवा पाठेघरमा अब फाइब्रोइडहरू मासु पलाएकोमा अलिकति ब्लिडिङ हुन्छ भन्छ, र त्यो अर्ली सानै भएको भएर अरू त्यस्तो स्पेसिफिक रिस्क फ्याक्टर त त्यस्तो भएन।
अरू केही छैन, ठिक छ। त्यही सर, यो मेडिकल अबर्सनको बारेमा तपाईँले साह्रै राम्रोसँग बताइदिनु भयो सर। अब हामी अझै एक पाइला अगाडि बढौँ। अब सर्जिकल इन्टरभेन्सनको बारेमा पनि सर, अब यो फाल्ने सफा गर्ने भन्नाले के बुझिन्छ सर?
यस्तो छ, अब त्यो सफा गर्ने भन्नाले त्यसको पनि दुईवटा छ, एउटा म्यानुअल भ्याकुम एसपिरेसन छ होइन, नेपाल गभर्मेन्टकै स्किम अनुसार जहाँ पनि फलो गर्ने त्यही हो होइन।
ए
सक्सन एउटा क्यानुला हुन्छ, कार्मेन्स क्यानुला भन्ने प्लास्टिकको हुन्छ, एट्रोमेटिक हुन्छ, एकदमै एकदम त्यो पाठेघरलाई कम असर गरोस् भन्ने हिसाबले त्यसको साइजहरू हुन्छ सर होइन।
ए पाठेघरको मुख अनुसारको साइज हुन्छ।
4 5 6 7 होइन, पाठेघरको मुखको त्यो अनुसार साइजहरू हुन्छ, 4 5 6 7 होइन, त्यसरी हुन्छ, 12सम्म हुन्छ त्यो साइजहरू हुन्छ। अनि सक्सन भ्याकुम क्रिएट गर्ने हुन्छ कि त्यो सक्सन भन्ने हातले गर्ने चाहिँ
बेसिक आइडिया भनेको जुन हामीले सफा गर्छौँ भ्याक्युम क्लिनर, त्यही नै हो, त्यस्तै एउटा सानो डिभाइस हुन्छ,
त्यही हो बेसिक आइडिया चाहिँ ठ्याक्कै त्यो। एउटा म्यानुअल हुन्छ, हामीले हातले म्यानेज गर्ने हुन्छ, भ्याकुम क्रिएट गर्ने।
भ्याक्युम क्रिएट गर्ने।
एउटा चाहिँ इलेक्ट्रिकल हुन्छ, इलेक्ट्रिकल सोर्समा ल ठ्याक्क जोड्ने। मेनली चाहिँ हामीले हस्पिटलहरूमा त्यो सानो सेटअपमा चाहिँ म्यानुअल भ्याकुम एसपिरेसनै युज गर्छौँ।
यताबाट भ्याक्युम क्रिएट गर्छौँ अनि हामीले त्यो क्यानुलाई बिस्तारै हाल्दै यसरी सफा गर्छौँ, बेसिकली आइडिया।
हाल्दै गर्छौँ। डाइलेट भएको छैन भने हामीले डाइलेटर नै हुन्छ, डाइलेटर हुन्छ, डाइलेटरको नि साइज हुन्छ सर होइन, मसिनोदेखि ठुलोसम्म हुन्छ। डाइलेटर मेटल डाइलेटर हुन्छ, एकदम एट्रोमेटिक हुन्छ ब्लन्ट टिपको।
ए
त्यसले गर्दा अब कहिलेकाहीँ क्यानुला गएन भने चाहिँ डाइलेट गर्नुपर्ने नै हुनसक्छ होइन, त्यो भयो।
गर्ने हुन्छ, बाटो बनाउनु पऱ्यो सर। यो बिरामीलाई असहजता कुन लेभलसम्म हुन्छ या दुखाइ नै पनि?
अब त्यो त्यसमा चाहिँ हामीले बिरामीलाई पहिला पेन किलर होइन, कतै फ्लेक्जन होइन, कतै डिक्लोफेनाक होइन लगाएर गरिन्छ।
ए
अनि कुनै कुनै केसमा चाहिँ प्यारासर्भाइकल ब्लक होइन, प्यारासर्भाइकल ब्लक लगाएर गरेपछि पेन कम हुन्छ नि त होइन, त्यही भएर प्यारासर्भाइकल ब्लक भनेको पाठेघरको मुखमा होइन नदुख्ने सुई लगाउने, ठ्याक्कै लगाएर गऱ्यो भने पेन कम हुन्छ भन्ने हिसाबले हो।
ए प्यारासर्कल ब्लक दिनुहुन्छ। राइट। अब यसमा नदुख्ने सुई लगाइदिने, ठिक ठिक। अब अलिकति ब्रोडर टर्ममा सिडेट गर्ने अथवा अलिकति एनेस्थेसियालाई इन्भल्भ गराउने पनि गर्ने गरेको छ अथवा गर्नुपर्ने अवस्था आउन सक्छ सर यसमा?
ब्रोडरमा चाहिँ हुन्छ सर, त्यो हामीले खासै अब यो एबोर्सनको होइन क्याकको त्यो पार्ट त्यो चाहिँ खासै माइनर अपरेसनमा गर्ने बाटोमा चाहिँ त अब त्यो अरू जस्तै जान्छ, इन्ट्राभेनस एनेस्थेसिया नै आइबिएममा भयो, अब त्यो अलि अलि माथि भयो, यो चाहिँ एनसिएस भयो, त्यस्तो भयो भने गर्ने प्रोसेस चाहिँ उही हो।
ए ओके, ए जान्छ त्यसमा चाहिँ। अलि धेरै एङ्सियस भयो बिरामीले, कोअपरेटै गर्न नसक्ने अवस्था भयो भने। आहा,
तर बिरामी हुन्छ नि कसैले म दुखाइ नै सहन सक्दिनँ, मलाई अपरेसनमै गरिदिनु भनेकोहरू चाहिँ त्यता जान्छ।
हो हो हो,
नत्र यो यताको बेसिक क्याकमा चाहिँ एमए र एमबिएको चाहिँ एमबिएमा चाहिँ मेनली त्यो प्यारासर्भाइकलसम्म जाने हो, प्यारासर्भाइकलसम्म।
ए ओके ओके सर, अब यसका जटिलताहरूको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यसमा नि त्यो ब्लिडिङ हुन सक्ने सम्भावना हुने भयो एउटा होइन,
इमिडिएटली त्यहीँ ब्लिडिङ हुनेको बारेमा हामी चिन्तित छौँ कि घर गएपछिको ब्लिडिङमा चिन्तित छौँ?
इमिडिएटली हुने एमबिएमा चाहिँ अब सफा गर्दा चाहिँ इमिडिएटली ब्लिडिङ हुन सक्ने धेरै हुने भयो, त्यसलाई म्यानेज गर्नु पऱ्यो होइन एउटा।
ओके, आहा,
अर्को चाहिँ त्यही बेला हुन सक्ने भनेको पर्फोरेसन होइन, युट्रसमा ट्रमा भएर होइन अलिकति सानो प्वाल पर्न सक्ने सम्भावना होइन, भिगरसली गरियो अब त्यो टेक्निक होइन, टेक्निक मिलेन अथवा कुनै केस डिफिकल्ट भयो भने कहिलेकाहीँ पर्फोरेसनको चान्स नै हो।
हुन्छ।
अर्को चाहिँ पछि सेप्सिस भनेको इन्फेक्सनको रिस्क त पछि गएर हुने भयो। मेनली चाहिँ तिनवटा हो।
सो यो पर्फोरेसनको बारेमा अलिकति कुरा गर्नु सर। पर्फोरेसन हुन सक्ने सम्भावना कुन बेला बढ्छ?
यस्तो भयो अब त्यो टेक्निकल डिफिकल्टी भयो होइन, अथवा इनएक्सपिरियन्स ह्यान्डले गरियो कहिलेकाहीँ होइन, कहाँसम्म जाने भन्ने युट्रसको
गरियो भने टेक्निकल डिफिकल्टी भने के सर? कस्तो अप्ठ्यारो के हुन्छ त्यसमा भन्ने कुरा अलिकति बताइदिनुहोस् न सर।
जस्तै अब यस्तो हुन्छ, युट्रसको पोजिसन सधैँ एउटै त हुन्न होइन।
हो,
मेनली पर्फोरेसन हुने भनेको चाहिँ पाठेघरको नर्मल अवस्थाभन्दा एन्टिभर्टेड नर्मल हो ठ्याक्क अगाडि, पाठेघरको पछाडि फर्केकोमा चाहिँ रिट्रोभर्टेड हुन्छ। त्यो भयो भने चाहिँ ठ्याक्क जाँदाखेरि पर्फोरेसनको चान्स बढी हुनसक्छ भन्ने हो।
ए क्यानुलाले अब किनभने त्यो जहाँ बसेको छ त्यसलाई त निकाल्नु पऱ्यो फेरि, अनि त्यसलाई छुन खोज्दा ठेलिँदाखेरि पोजिसनले गर्दाखेरि फुट्न सक्छ।
क्यानुलाले निकाल्नु पऱ्यो, त्यो ठेल्दाखेरि पर्फोरेसन हुन्छ, पोजिसनल नि हुनसक्छ एउटा चाहिँ।
अनि
अर्को चाहिँ अब फोर्सफुल्ली क्यानुला होइन इन्सर्ट गरियो भने पनि होइन त्यो हुनसक्छ फोर्सफुल्ली
त्यो त हजुरले भनिहाल्यो इनएक्सपिरियन्स सर। अब पर्फोरेट भइसकेपछिको चाहिँ के हुन्छ फेरि? त्यो आफै रेन्ट बन्द हुने हुन्छ कि इन्टरभिनै गर्नुपर्छ कि?
भइसकेपछि यस्तो छ। अब जस्तै 4-5 को क्यानुला होइन, जुन क्यानुलाले 4 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बरले गएको छ, सामान्य त्यो पर्फोरेट होइन माइनर पर्फोरेट भयो, कलेक्सनहरू भएन, ब्लिडिङ भएन, त्यो भएन भने केही आफै हिल हुने पनि हुन्छ। त्यो त भित्र हेमपेरिटोनियम बढी भयो, ब्लिडिङ भयो भने मात्रै कम्प्लिकेसन आउने हो, नत्र त्यो सानो कहिलेकाहीँ त्यो स्पोन्टेनियस हिल हुने नै हुन्छ।
ए कम्प्लिकेट हुने त। ए भन्छ ए एक सामान्य कम्प्लिकेसन।
त्यस्तो आफूलाई डाउट लाग्यो होइन, पर्फोरेसन त्यो आफूलाई अलिकति डाउट लाग्यो भने चाहिँ बिरामीलाई होइन अब्जर्भेसनमा राख्न सकियो नि त। 24 our observation राख्यो, भाइटल्स मोनिटरिङ गर्यो, युएसजी रिभ्यू गर्यो, कलेक्सनहरू छैन केही छैन भने त आफै हिल हुने भयो।
हो,
मोस्टली धेरै त आफै हिल भइहाल्छ त्यस्तो। तर पर्फोरेसन त्यति कमन चाहिँ होइन, म अहिलेसम्म परेको छैन त्यस्तो, त्यही भएर त्यो गर्दै जाँदा नपरोस् भने तर
भएर छैन, त्यही त सर, टच वुड नपरोस् पनि कहिले सरको यो आफ्नो कार्यक्षेत्रको समयमा। सर अब 6 हप्तादेखि 12 हप्ता भन्नुभयो जुन हजुरले होइन, यो गर्न सकिने अवधि। अब यसैमा पनि मैले सोधेँ, माथि गर्न या त्योभन्दा तल गर्नको लागि के हुन्छ?
6 हप्तादेखि 12 त्यही तल गर्न चाहिँ हजुरको अर्ली नै हुन्छ, भेरी अर्ली स्याकै भर्खर बस्या हुन्छ। कहिलेकाहीँ अब एमबिए गरेपछि फेल भएको नि छ एमबिए होइन, भेरी अर्लीमा गर्दाखेरि होइन, टिस्यु राम्रोसँग आएन, स्याकभित्रै बसिराख्यो भने एमबिए गरेर पठायो, बिरामीले त ढुक्क हुन्छ, सफा गर्यो, अब मेरो ठिक छ भने।
ए अँ अँ बसिरह्यो। हो, फालेर आएको तर बच्चा बसिराख्यो।
कहिलेकाहीँ चाहिँ त्यो फेलोर बच्चा बस्यो, फेलोर रेट चाहिँ त्यो एउटा हो भेरी अर्लीमा गर्दाखेरि।
ए हजुर,
अब पछि त अब 12 विक्सभन्दा माथि त लिगल पनि छैन, अब बच्चा पनि ठुलो हुँदै जान्छ त्यसको।
लिगली।
अब त्यसको त्यो माथि पनि सेकेन्ड ट्राइमिस्टरको त आफ्नै प्रोटोकल छ फेरि, कुनमा गर्ने कसरी गर्ने होइन भन्ने।
ए
सेकेन्ड ट्राईको त अब ट्रेनिङै छुट्टै लिनुपर्ने हुन्छ त्यसको।
ए सर अब सानो एकदम संक्षिप्त रूपमा मैले हजुरलाई सोध्न चाहेँ कि यो लिगल बाउन्ड्रिज हाम्रो अबोर्सनको बारेमा नेपाल सरकारको कानुनले, हाम्रो संविधानको कानुनले के भन्छ सर? अलिकति एकदम संक्षिप्त रूपमा बताइदिनुहोस् न प्लिज।
अहिले चाहिँ चेन्ज भयो, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन होइन, यो 2075मा आएको। पहिला हजुरहरूले होइन अथवा पब्लिकले नि पहिला पहिला चाहिँ के भयो, 12 हप्तासम्मको होइन जो जुन महिलाकै मन्जुरीमा हुने भयो।
थियो हो,
अनि अरू पछिको केस रेप इन्सेस्टहरूमा होइन अरू केसहरूमा 18 थियो, अहिले चेन्ज भएर 28 हप्तासम्म गएको।
एक्स्ट्रा कन्डिसन्सहरूमा।
12 हप्तासम्म गर्भवती महिलाको मन्जुरीनामा लिएर होइन इन्फर्म कन्सेन्ट हुनु पऱ्यो, उसलाई थाहा हुनु पऱ्यो सबै, उसलाई कसैको करकापमा होइन त्यो कसैले धम्की देखाएर अथवा त्यो भएर भएन, सबै इन्डिकेसन मिल्यो होइन।
ए
त्यो भयो भने 12 हप्तासम्म गर्भवती महिलाको मन्जुरीनामा लिएर होइन मिल्यो।
गर्न मिल्यो।
त्यसपछि चाहिँ अब रेपको इन्सेस्टको केसहरू होइन अथवा अघि भने जस्तै अरू जेनेटिक डिजिजहरू केही भयो
त्यही त यो।
अथवा त्यो प्रेग्नेन्सी कन्टिन्युएसन गरेपछि आमाको स्वास्थ्यमा केही असर आउने भयो होइन, अथवा बेबी नै पछि पेटमै बित्न सक्ने अथवा डेलिभरी भएपछि नै बाँच्न नसक्ने अवस्था भयो भने त पहिल्यै टर्मिनेट गरिन्छ। त्यो केसहरूमा चाहिँ 28 हप्तासम्म गर्न मिल्छ भनेको छ अहिले चेन्ज भयो हजुर।
ए अहिलेको नयाँ 75 को ऐनले चाहिँ यसो भन्छ। त्यही त होइन, त्यही भनेको सर म चाहिँ जहिले पनि यही भन्छु कि हामी मोर पोजिटिभ कुराहरूमा फोकसै गर्दैनौँ, एकदम नेगेटिभ अथवा दोष कहाँ छ, अप्ठ्यारो कहाँ छ, त्यही कुरालाई मात्रै फोकस गर्ने जस्तो मलाई लाग्छ कि। त्यही भएर अब यसरी ऐन परिवर्तन भएर आएको कुरो, नयाँ नयाँ कुराहरू हामीले फलो गरिरहेको कुरोहरूलाई फोकस गर्ने एकदम जरुरी छ जस्तो मलाई लाग्छ, किनभने यसैले त हो मान्छेलाई अप्टिमिस्टिक बनाउने होइन पछिको फ्युचरप्रति।
हजुर।
सर, अब एकदमै राम्रो हाम्रो छलफल भयो यस विषयमा, हजुरलाई धेरै धेरै धन्यवाद। अब मैले चाहिँ के सोध्न चाहेँ भने अन्तिममा यो अलिक साइकोलोजिकल इम्प्याक्टको बारेमा पनि कुरा गरौँ न, किनभने मलाई एकदमै धेरै यो अन्डर the water के त्यो टिप अफ the iceberg फेनोमेनामा psychological कुरा धेरै पर्छ जस्तो लाग्छ कि महिलाको यो रिकभरी या ट्रमा कतिको हुन्छ, रिकभरी कसरी जान्छ त्यसपछि साइकोलोजिकल्ली?
अब यस्तो छ, यसमा चाहिँ धेरै कुराले असर गर्छ होइन। अब सुरुमै छ, अब मेन त अब घर सल्लाह कति भएको छ होइन, फ्यामिलीले कति सपोर्ट गर्छ, हस्बेन्डले मेनली अझ होइन, अहिलेको जेनेरेसनमा त होइन हस्बेन्डले कति सपोर्ट गर्नुहुन्छ भन्ने पाटोमा नि भयो।
हो हो, त्यही त, आफ्नो लाइफ पार्टनरले कति हेल्प गर्नुहुन्छ। अब त लाइफ पार्टनर भन्ने बेला आइसक्यो सर, हस्बेन्डै हुनुहुन्छ भन्ने पनि स्योर छैन,
त्यही त हुनु भएन होइन, त्यो होइन पार्टनरले कति सपोर्ट गर्नुहुन्छ भन्ने पाटो भयो।
पार्टनर सपोर्ट गर्नुहुन्छ भन्ने कुरो हो।
अर्को चाहिँ हजुरको यो प्रोसिड्युरको बेलाको काउन्सेलिङले, प्रोसिड्युरल स्टेपहरूले पनि रिकभरीमा पक्कै नै असर गरिहाल्छ होइन। प्रोसिड्युर अथवा यो एबोर्सन गर्नुभन्दा अगाडि सबै जानकारी गराएको छ भने उसले एडजस्ट गर्छ नि त होइन, यो भन्नुभएको थियो डाक्टर साहबले, यो हुने रहेछ, यो चेन्जहरू हुने रहेछ भन्ने भयो होइन।
हो
त्यो बेलै राम्रै काउन्सिलिङ गरी छैन होइन, त्यो भने पनि रिकभरीमा असर गर्ने भयो। अर्को चाहिँ मेनली फ्यामिली प्लानिङको, हामीले योसँग फ्यामिली प्लानिङ नै जोड्नै पर्ने हुन्छ होइन।
गर्ने भयो, जोड्नै पर्ने हुन्छ एकदम सर।
पछि बच्चा चाहना छ कि छैन, कति समय स्पेसिङ राख्ने हो होइन, त्यसलाई चाहिँ जस्तो कोही कुनै कुनै केस चाहिँ रिपिटेडली एमबिए गर्न आउने केसहरू पनि छ कि एकचोटि 6 महिना अघि गरेको थियो फेरि आउने होइन, होइन म्याम परिवार नियोजनको साधन प्रयोग गर्नु पऱ्यो नि त होइन, रिपिटेडली गर्दा त फेरि असर हुन्छ होइन, बच्चा चाहना छैन भने त यत्रो मेथडहरू छ नि त अहिले होइन, अस्थायी छ, थायी छ, सबैतिर जान मिल्यो अनि त्यस्तो केसहरू नै आइरहेको हुन्छ।
ए अँ हो हो
त्यही भएर हामीले त्यसलाई परिवार नियोजनलाई नै सँगसँगै फोकस गर्दै लानुपर्ने हुन्छ।
एकदम जरुरी भयो सर।
हजुर
त्यही त, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ सर। हजुर आइदिनु भयो, मैले अगाडि पनि कृतज्ञता व्यक्त गरिसकेँ, फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब जानुभन्दा अगाडि हजुरलाई क्लोजिङमा यो अहिलेको अवस्थामा र यस विषयमा तपाईँले के भन्न मन छ भने please, this is the right time sir.
यस्तो छ, अब नेपाल सरकारले सबै सुविधाहरू पनि दिएको छ होइन।
हजुर।
यसमा अब खर्चको कस्टको मेनली पैसा पनि नलागिन्छ नि त, फ्रीमै छ नि त। एमए एमबिए जुन हामीले यति कुरा गरियो नि, यो सबै फ्री अफ कस्टै हुन्छ सर है।
एउटा सरकारी संस्थाबाट तपाईँले फ्री अफ कस्ट पाउनुहुन्छ यो सुविधा।
मेनली सरकारी संस्थाबाट फ्री अफ कस्ट पाउनुहुन्छ एउटा। दोस्रो चाहिँ मेनली औषधि खाने अथवा एबोर्सनको डिसिजन लिनुभन्दा पहिला विशेषज्ञ चिकित्सकहरूसँग अथवा होइन स्वास्थ्यकर्मीसँग चाहिँ भेट्नु होला। एटलिस्ट चाहिँ त्यो कसरी खाने के गर्ने मेनली इस्युहरू चाहिँ अब त्यो भिडियो एक्सरेहरू एटलिस्ट भिडियो एक्सरे गर्न मिल्छ अथवा सामान्य अहिले त रुरल अल्ट्रासाउन्ड पनि गाउँ गाउँमा पनि पुगेको, एटलिस्ट त्यहाँ पनि हेरिदिनुहुन्छ स्याकभित्र छ कि छैन, एटलिस्ट सल्लाह लिएर होइन त्यो प्रोसिड्युरल अनुसार जानु होला।
हो हो, पुगिसक्यो पुगिसक्यो।
एकदम त्यसले गर्दाखेरि हजुरको स्वास्थ्यलाई पनि फाइदा हुने भयो, रिकभरी जर्नी पनि राम्रो हुन्छ, पछिको बेबी प्लानिङलाई पनि सजिलो हुन्छ होइन।
राम्रो हुन्छ, उस्तो ज्यानैको जोखिम पनि कम हुन्छ नि सर, होइन?
त्यही कुराहरू जोखिम त्यही त मेन त हेल्थलाई चाहिँ प्रायोरिटीमा राख्नुहोस् होइन।
एक्ज्याक्टली,
आफूलाई एकदम कम्फोर्टेबल लाग्ने मान्छे स्वास्थ्यकर्मी होइन, त्योसँगै गर्न सकिन्छ कति चिजहरू होइन, त्यसरी गर्नु होइन।
त्यही त
आफ्नो डक्टर नै चिन्नुहोस् होइन। अनि स्वास्थ्य संस्था नि अब सरकारीमा त प्रब्लम भएन, मेडिकलहरूमा त्यसरी ऱ्याम्पानी नखानु, स्वास्थ्य संस्था सूचीकृत छ कि छैन त्यो पनि हेर्नु होइन।
हो,
त्यो कुरा एमबिए गर्ने क्रममा मेनली इलिगलहरू नि भइरहेको हुन्छ नि त होइन।
हेर्नुहोस्, हो
स्वास्थ्य मेनली डक्टर सर्टिफाइड छ कि छैन भन्ने पाटो नि हुन्छ, अनि स्वास्थ्य संस्था सूचीकृत छ कि छैन भन्ने पाटो नि हुन्छ।
एकदम हो,
अहिलेको जेनेरेसनले त होइन त्यो पनि जानकारी लिएर गऱ्यो भने त झन् राम्रो भयो नि त होइन।
एकदमै सर, हो नि हो नि,
पछि केही कम्प्लिकेसन आयो, इस्यु आयो भने नि उसले त राम्रै सल्भ गर्न सक्छ।
हो,
पछि त केही त्यसैमा केही कम्प्लिकेसन आइदियो भने पनि होइन सब होइन गर्नेलाई पनि गाह्रो, बिरामी त सफर भइहाल्यो, अरू जुन सूचीकृत नभएको होइन त्यसलाई पनि गाह्रो हुन्छ होइन।
अकाउन्टेबल होल्ड गर्न सकिन्छ। हो, एकदम
त्यही भएर सिस्टमलै काम गरौँ भन्ने हो। अहिले त अब सिस्टममै काम गर्ने होइन, ट्रेन्ड पनि त्यो छ होइन, पहिला जे भए पनि अब त्यसरी काम गऱ्यो भने अब सेवा दिनलाई पनि सजिलो, लिनेलाई पनि सजिलो हुन्छ,
हो, एकदमै सेवाग्राहीलाई पनि छ, सेवा प्रदायकलाई पनि सजिलो हुन्छ।
सजिलो। त्यही
हुन्छ सर, धेरै धेरै धन्यवाद, thank you so much, समय मिलाएर आइदिनु भयो, thank you so much.
हस् हस् सर, नमस्ते। हस् हस् ल हस्
हुन्छ, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूलाई आजको कार्यक्रममा कुनै पनि जिज्ञासा या सुझाव छ भने हाम्रो युट्युबको च्यानलको कमेन्टमा गएर आफ्नो धारणा राखिदिनु होला, हामी पक्कै नै त्यसमाथि केही न केही रियाक्ट गर्नेछौँ। हस्, thank you so much, have a great day, धन्यवाद।
हस्।